हुन्छ, विषयहरू आउँछ। म समस्यामा हुँदाखेरि मलाई कसैले पनि हेरेन, मेरो कसैले पनि वास्ता गरेन। जब मसँग थियो, मेरो नजिक धेरै व्यक्तिहरू थिए, जब मसँग थिएन, म समस्यामा परे, सबैले मलाई छोडेर गए। प्रिय, जसलाई प्रभुले नजिक राख्नु भएको छ नि, त्यो व्यक्तिको जीवनबाट आस्ते आस्ते व्यक्तिहरू टाढा हुँदै जान्छन्। जुन व्यक्तिमाथि हामीले भरोसा गर्छौँ त्यो व्यक्तिले नै हामीलाई धोका दिएर गएको हुन्छ। बुझ्नुहुन्छ? बाइबलमा स्पष्टसँग लेखिएको छ, भरोसा हामीले परमेश्वरलाई मात्र गर्नुपर्छ। बाइबलमा लेखिएको छ। यो भन्दाखेरि कतिजनालाई नराम्रो लाग्न सक्छ, बुझ्नुहुन्छ? नराम्रो लाग्न सक्छ। यहाँ सुन्नुहोस्, तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ भने तपाईँ कहिले पनि झगडा गर्ने होइन, एकअर्कालाई साथ दिने हो। अनि श्रीमान श्रीमती एकै मनको भएर परमेश्वरमा भरोसा गर्ने हो। बुझ्नुहुन्छ? परमेश्वरमा भरोसा गर्ने हो। हालेलुया। बाइबलमा लेखिएको छ, तँसँग अङ्गालो मारेर सुत्ने तेरो श्रीमतीको पनि भरोसा नगर भनेको छ बाइबलले। बुझ्नुहुन्छ? बाइबलले। अनि बाइबलले फेरि पनि भन्छ, नाकको प्वालमा सास हुने प्राणीको भरोसा नगर। नाकको प्वालमा सास हुने, यानि कि आफैले आफ्नो पनि भरोसा नगर, तैँले आफ्नो पनि भरोसा नगर भनेको। बुझ्नुहुन्छ? आफ्नो पनि भरोसा नगर, यानि कि भरोसा गर्ने होइन, भरोसा गर्ने पात्र को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। प्रभु येशूमा मात्र हामीले भरोसा गर्न सक्छौँ। जब हामी मानिसमा भरोसा गर्न थाल्छौँ, त्यही मानिसले हाम्रो हृदयहरू तोड्न सुरु गर्छ। मानिसहरूले हृदय तोड्छ प्रिय, हृदय तोड्छ, धोका दिन्छ। अहिले साथ दिएको व्यक्तिले पछि धोका दिन सक्छ। त्यही भएर परमप्रभुमा भरोसा गर्न आवश्यक छ। यहाँ सुन्नु, श्रीमतीले श्रीमानको निम्ति परमेश्वरमा भरोसा गर्न र श्रीमानले श्रीमतीको निम्ति परमेश्वरमा भरोसा गर्न। बुझ्नुहुन्छ? के भरोसा गर्नु कि मेरो श्रीमतीले मलाई त्याग्दैन, मलाई छोड्दैन। म परमेश्वरमा भरोसा गर्छु किनकि परमेश्वरले जुटाउनु भएको। श्रीमतीहरू, दिदीबहिनीहरू, यो प्रकारले परमेश्वरमा भरोसा गर्नु कि परमेश्वर तपाईँले दिएको जोडी हो, करम हो। म तपाईँमा भरोसा गर्छु कि मेरो श्रीमानले मलाई छोड्दैन। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? हामी धेरै दिदीबहिनी र दाजुभाइहरू कहाँ समस्यामा पर्नु भएको छ? एकअर्कालाई भरोसा गरेको कारणले। मैले मेरो श्रीमानलाई यस्तो भरोसा गर्थेँ, आज आएर मेरो श्रीमानले मलाई धोका दिनुभयो। यहाँ सुन, तपाईँले जुन बहुमूल्य चिजलाई आफ्नो नजिक राख्नुहुन्छ नि, त्यही बहुमूल्य कुरा परमेश्वरले खोज्नुहुन्छ। याद गर्नु, हृदय परमेश्वरको ठाउँ। बुझ्दै हुन्छ? अब्राहमले, यहाँ सुन्नु, अब्राहमले के भने, अब्राहमले, ओ परमेश्वर, 100 वर्षमा तपाईँले मलाई छोरा दिनुभएको, यो छोरालाई मैले गुमाउन चाहन्न। 100 वर्षमा पाएको छोरा, कति माया गर्थ्यो होला नि सारा र अब्राहमले। तर परमेश्वरले भन्नुहुन्छ, तैँले माया गरेको छोरा मलाई दे, ले मलाई दे। अब्राहमले सेक्रिफाइस गर्न राजी भए। परमेश्वरले माया गरेको पुत्र संसारको निम्ति दिनुभयो। यानि कि जसलाई भित्रबाट तपाईँले माया गर्नुहुन्छ नि, कतिपय अवस्थामा गुमाउनु पनि पर्छ है। त्यही भएर परमेश्वरले भन्नुभयो, नाकको प्वालमा सास हुने प्राणीको भरोसा नगर र एउटै बेडमा सुत्ने, अङ्गालो मारेर सुत्ने आफ्नो श्रीमतीको पनि भरोसा नगर। यानि कि भरोसा कसमा गर्ने त? परमेश्वरमा। श्रीमतीको निम्ति कसमा भरोसा गर्ने? तपाईँ श्रीमानहरूले हेर्दै हुनुहुन्छ भने श्रीमतीको निम्ति भरोसा परमेश्वरमा गर्ने र दिदीबहिनीहरूले भरोसा, ओ मेरो श्रीमानको त मलाई धेरै भरोसा लाग्छ, भरोसा लाग्छ। एक दिन त्यो श्रीमानले छोडेर गइरहेको हुन्छ, अर्को केटीसँग भुलिरहेको हुन्छ। त्यही भएर धेरै व्यक्तिको घर तोडिनुको कारण, बर्बाद हुनुको कारण, डिभोर्समा पुग्नुको कारण, मैले आज तपाईँलाई रियल कुरा भन्दैछु, बुझ्नुहुन्छ? बिब्लिकल कुरा, बिब्लिकल कुरा।
तपाईँले आफ्नो श्रीमतीलाई बहुत प्रेम गर्ने हो, बुझ्नुहुन्छ? बहुत बहुत प्रेम गर्ने हो। दिदीबहिनीहरूले आफ्नो श्रीमानलाई बहुत आदर गर्ने हो, एकदम आदर गर्ने हो। किनकि दिदीबहिनीहरूको निम्ति श्रीमान के हो? शिर हो। तपाईँको श्रीमान जस्तो सुकै होस्, तपाईँको कर्तव्य तपाईँले निभाउनै पर्छ। दिदीबहिनीहरू निभाउनै पर्छ। दाजुभाइहरू, तपाईँको श्रीमती जस्तो सुकै होस्, तपाईँले आफ्नो कर्तव्य निभाउनै पर्छ, प्रेम गर्नै पर्छ। किनकि दिदीबहिनीहरू प्रेमको भोको हुन्छ। तर तपाईँले परमेश्वरमा भरोसा गरेर आफ्नो श्रीमतीलाई अँगाल्ने हो। बुझ्नुहुन्छ कि मेरो श्रीमतीले मलाई बाहेक अरू कसैलाई हेर्दैन, मेरो आदर गर्छ मेरो श्रीमतीले। हालेलुया, हालेलुया। मैले रियल कुरा तपाईँलाई भन्दैछु। यहाँ एकअर्कालाई भरोसा गर्दाखेरि गाह्रो भएको छ, बुझ्नुहुन्छ? एकअर्कालाई भरोसा गर्दाखेरि तपाईँले परमेश्वरलाई अगाडि राखेर भरोसा गर्न सिक्नुपर्छ। परमेश्वर त्यही चाहनुहुन्छ। यानि कि म आफैमाथि भरोसा गर्न सक्दिनँ, परमेश्वर मसँग हुनुहुन्छ र म परमेश्वरमा भरोसा गर्छु भनेर तपाईँले हैन परमेश्वरलाई राखेर भरोसा गर्ने। परमेश्वर हुनुहुन्छ, त्यसैले म आफ्नो भरोसा गर्न सक्छु। बुझ्दै हुनुहुन्छ? भरोसा गर्ने कुरा हो, विश्वास गर्न सक्छु। नत्र यहाँ त तपाईँलाई थाहा छ, ऋण कसलाई कसलाई दिनुभएको छ? ऋण भरोसा गरेर तपाईँले ऋण दिनुभयो, विश्वास गरेर ऋण दिनुभयो। आज त्यो व्यक्ति कहाँ भागेको छ तपाईँलाई थाहा छ? तपाईँको पैसा फिर्ता गरेको छ? छैन, छैन प्रिय। तपाईँको ऋण लिएर गएको व्यक्तिले नि पैसा फिर्ता गरेको छैन। तपाईँ कति पीडामा हुनुहुन्छ, कति समस्यामा हुनुहुन्छ, कतिजना ऋणमा हुनुहुन्छ, ऋणको बन्धनमा हुनुहुन्छ, कति ऋण लागेको छ तपाईँलाई। कतिपय व्यक्तिहरूलाई तपाईँले ऋण दिनुभयो, त्यो व्यक्तिले त्यो ऋण तिरेको छैन, भाग्यो। जसलाई तपाईँले विश्वास गरेर ऋण दिनुभयो। कति व्यक्तिहरूले तपाईँलाई धोका दिएको हुनसक्छ। अन्तिम समयमा यही हो, टाइम हो, बुझ्नुहुन्छ? बुवाको विरुद्धमा छोरा, छोराको विरुद्धमा बुवा, आमाको विरुद्धमा छोरी, छोरीको विरुद्धमा आमा, सासूको विरुद्धमा बुहारी, बुहारीको विरुद्धमा सासू। किन तपाईँलाई थाहा छ? एकअर्कामा भरोसा गरेको कारण। हामीलाई परमेश्वरमा भरोसै थिएन। ट्रस्ट इन the lord भनेको छ। ट्रस्ट इन the lord भनेको परमेश्वरमा भरोसा गर, परमेश्वरमा भरोसा गर। तपाईँले आफ्नो छोराछोरीहरूको निम्ति पनि परमेश्वरमा भरोसा गर्ने, विश्वास गर्ने, आफ्नो श्रीमानको निम्ति पनि, श्रीमतीको निम्ति पनि। बुझ्दै हुनुहुन्छ? हालेलुया। नत्र नरकले यति धेरै ढोकाहरू खोलेको छ तपाईँको वरिपरि। तपाईँलाई थाहा छ, आत्मिक क्षेत्रमा ढोकाहरू छ, आत्मिक क्षेत्रमा ढोकाहरू छ। दुईवटा ढोका, मृत्यु र श्रापको ढोका छ अनि जीवन र आशिषको ढोका छ। मृत्यु र श्रापको ढोका छ। तपाईँलाई म देखाउँछु अय्यूब 17:16, तपाईँले निकाल्न सक्नुहुन्छ। अय्यूब 17:16, अय्यूब 17:16 निकाल्नु, तपाईँले लेख्न पनि सक्नुहुन्छ वचन। अय्यूब 17:16, अय्यूब 17:16 म पढिदिनेछु। के यो मृत्युको ढोकामा जान्छ? के हामी सँगै धुलोमा मर्नेछौँ? अन्त मृत्युको ढोका, मृत्युको ढोका। र 38:17, अय्यूब 38:17, अय्यूब 38:17। के मृत्युको मूल ढोकाहरू तँलाई प्रकट गरिएका छन्? के तैँले अँध्यारो ठाउँका ढोकाहरूलाई कहिले देखेको छस्? हेर्नुहोस् त, परमेश्वरले प्रश्न गर्नुहुन्छ अय्यूबलाई, के मृत्युको मूल ढोकाहरू तँलाई प्रकट गरिएको छ? तपाईँलाई गरिएको छ प्रकट? गरिएको छैन। जसलाई परमेश्वर रेभुलेसन दिनुभयो नि, त्यो व्यक्तिहरूलाई नरकको ढोकाहरू, मृत्युको ढोकाहरू, श्रापको ढोकाहरू तपाईँको वरिपरि छ, वरिपरि, वरिपरि। यदि तपाईँ आत्मामा हुनुभयो भने त्यो ढोकाहरू तपाईँले देख्नुहुन्छ, बुझ्नुहुन्छ? ढोकाहरू देख्नुहुन्छ। त्यही भएर बाइबलले भन्छ नरकको ढोकाहरू भनेको छ। तपाईँले मत्ती 16:18 पाउनुहुन्छ। मत्ती 16:18 नरकका ढोकाहरू, ढोकाहरू छ। तपाईँको निम्ति कति धेरै ढोकाहरू खुलेको होला। तपाईँको परिवार बिगार्ने ढोकाहरू खुलेको छ, बिमारीको ढोकाहरू खुलेको छ, श्रापको ढोकाहरू खुलेको छ। तपाईँलाई अशान्ति हुन्छ, दिन रात अशान्ति हुन्छ, मनमा शान्ति नै आउँदैन। तपाईँले खालि गलत सपनाहरू मात्र देख्नु भएको छ, यानि कि गलत ढोका खुलेको छ। तपाईँ खालि बिमारी, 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 एउटा बिमारी निको हुन्छ, अर्को बिमारी फेरि उब्जिरहेको हुन्छ, फेरि त्यो बिमारी निको हुन्छ, फेरि अर्को बिमारी। तपाईँ निको हुनुहुन्छ, तपाईँको छोरा बिमारी हुन्छ, छोरी बिमारी हुन्छ, फेरि तपाईँको श्रीमान बिमारी, एउटा निको हुन्छ, अर्को बिमारी। विभिन्न आपत र विपद र समस्याहरू तपाईँको परिवारमा आइरहेको छ। तपाईँको कामहरू बन्दैन, यानि कि ढोकाहरू खुल्ला छ। बुझ्दै हुन्छ? ढोकाहरू खुल्ला छ। आशिषको ढोकाहरू बन्द भएको छ र श्रापको ढोकाहरू, मृत्युको ढोकाहरू, मृत्युको ढोकाहरू खुलेको कारणले मानिसहरू आफ्नो उमेर नपुग्दै मरेका छन्। बुझ्दै हुन्छ? उमेर नपुग्दै मरेका छन् मृत्युको ढोकाहरू खुलेको कारणले। हेर्नुहोस् त, प्लेन क्रास भएर, हेलिकप्टर क्रास भएर, गाडी पल्टेर विभिन्न तरिकाले मानिसहरू मरिरहेका छन्। उमेर नपुग्दै बच्चाहरू मरिरहेका छन्। किन? मृत्युको ढोका ओपन छ। 38:17 हेर्नुहोस् त, के मृत्युको मूल ढोकाहरू तँलाई प्रकट गरिएका छन्? के तैँले अँध्यारो ठाउँका ढोकाहरूलाई कहिले देखेको छस्? अँध्यारो ठाउँको ढोकाहरू, अँध्यारो ठाउँको ढोकाहरू आत्मिक क्षेत्रमा, बुझ्दै हुनुहुन्छ? आत्मिक क्षेत्रमा तपाईँ आत्मिक व्यक्ति हुनुहुन्छ भने नि, आत्मामा हिँड्दै हुनुहुन्छ भने तपाईँलाई थाहा हुन्छ मृत्युको ढोका कहाँ कहाँ छ भन्ने कुरा। धर्मी जनलाई थाहा हुन्छ विपत्ति कहाँबाट आइरहेको छ भन्ने कुरा। बुझ्नुहुन्छ? समस्या कहाँबाट आउँदैछ भन्ने कुरा थाहा हुन्छ धर्मी व्यक्तिलाई, किनकि धर्मी व्यक्ति आत्मामा जिउँछ। आत्मामा नजिउने व्यक्तिलाई थाहा हुन्न ढोकाहरूको विषयमा। बुझ्नुहुन्छ? हेर्नुहोस् त, मत्ती 16:18 नरकका ढोकाहरू भनेको छ। मत्ती 16:18, तपाईँले वचनहरू लेख्नुहोस्, पछि तपाईँलाई काम लाग्छ। मत्ती 16:18 है त, हामीहरू मत्ती 16:18। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू, यहाँ बहुवचन छ, बहुवचनलाई ख्याल गर्नु, नरकका ढोकाहरू छ, ढोका छैन, ढोकाहरू त्यसमाथि विजय हुने छैन। हेर्नुहोस् त, नरकका ढोकाहरू, ढोकाहरू छ। अघि मैले भने अयुब 17:16, 38:17, मृत्युका ढोका, श्रापको ढोका, नरकका ढोकाहरू। कतै तपाईँको निम्ति ढोकाहरू खुलेको हुन सक्छ प्रिय, ढोकाहरू खुलेको हुन सक्छ। तपाईँले चारैतिर समस्या मात्र देख्दै हुनुहुन्छ आफ्नो जीवनमा भने तपाईँको निम्ति ढोकाहरू खुलेको छ। बुझ्दै हुनुहुन्छ? ढोकाहरू खुलेको छ। तपाईँको परिवारमा झगडा हुन्छ, श्रीमान श्रीमतीको बीचमा झगडा हुन्छ, डिभोर्समा पुगिसक्यो सम्बन्ध, हैन, डिभोर्समा पुगिसक्यो, बिमारी, समस्या, ऋण, विभिन्न आपद विपद, चारैतिरबाट समस्या समस्या, उम्किने ठाउँ छैन भने तपाईँको निम्ति ढोकाहरू खुलेको छ। चारैतिर शैतानका ढोकाहरू खुलेको छ। बुझ्नुहुन्छ? अन्धकारमा र अन्धकारमा राखिएको ढोकाहरू खुलेको छ तपाईँको निम्ति। मृत्युको ढोकाहरू, श्रापको ढोकाहरू। अर्को छ जीवन र आशिषको ढोका। जीवन र आशिषको ढोका। मत्ती 7:14, मत्ती 7:14। मत्ती 7:14 म पढिदिनेछु, तपाईँले ध्यानसित सुन्नु है त। किनभने जीवनमा पुर्याउने ढोका, यहाँ सुन्नुहोस् है, जीवनमा पुर्याउने ढोका साँगुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै नै हुन्छन्, भेट्टाउने थोरै नै हुन्छन्। जीवनको ढोका धेरैले भेट्टाएका हुँदैनन्, त्यही भएर धेरै व्यक्तिहरू समस्यामा हुन्छन्। कम व्यक्तिले मात्र त्यो ढोका पत्ता लगाउँछ। बुझ्दै हुन्छ? जीवनमा पुर्याउने ढोका। हामीले सोचिरहेका छौँ जीवनमा पुर्याउने भनेको त स्वर्ग जाने ढोका होला, होइन प्रिय। तपाईँ पृथ्वीमा हुनुहुन्छ भने पृथ्वीमा ढोकाहरू छ, ढोकाहरू छ। खोज्दै गर्दाखेरि गाह्रो हुन सक्छ, बुझ्दै हुन्छ, गाह्रो हुन सक्छ खोज्दै गर्दाखेरि, तर भेट्टाउने थोरै हुन्छ, थोरै हुन्छ। किन भेट्टाउने व्यक्तिहरूले ब्लेसिङ पाइरहेको छन्, आशिष मात्र पाइराखेको छन्? किनकि तिनीहरूले पत्ता लगाए ढोका, जीवनमा पुर्याउने ढोका पत्ता लगाए। त्यही भएर तिनीहरूको जीवनमा खालि ब्लेसिङ, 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 ब्लेसिङ आउँदै जान्छ। आशिष, आशिषको ढोकाहरू खुल्छ, जहाँ चाहे कामहरू बनिरहेको हुन्छ, बिमारीबाट तिनीहरू निको हुन्छन्, कहिले बिमारी लाग्दैन, वंशबाट आएको श्रापहरू नष्ट भएर जान्छ, परिवार आशिषित हुन्छ, आशिषित हुन्छ, हरेक कुरामा आशिषित। तिनीहरूले जे छोए त्यहीमा आशिष आउन सुरु गर्छ। तर कतिपय व्यक्तिहरू त्यस्तो हुँदैन, जति अगाडि बढ्दै गयो त्यति समस्यामा पर्दै जान्छ, समस्यामा पर्दै जान्छ। किन? किनकि तिनीहरूले जीवनको ढोका चाहिँ भेट्टाएका छैन। हामीले सोच्छौँ जीवनको ढोका ख्रीष्ट हुनुहुन्छ, यस ख्रीष्ट हुनुहुन्छ, तर ख्रीष्टभित्र पनि धेरै ढोकाहरू छन् जसले तपाईँलाई आशिषको बाटोतिर लिएर जान्छ, जीवनको बाटोतिर लिएर जान्छ। जीवन पाउनु भनेको प्रभु येशूलाई विश्वास गरेर मात्र होइन, ढोकाभित्र छिर्नुपर्छ। धेरै व्यक्तिहरू तपाईँलाई थाहा छ, प्रभु येशूलाई ग्रहण गरेको व्यक्ति पनि ब्याकस्लाइड भएका छन्, अन्य जातिहरूसँग भागेर विवाह गरेको छन्। के लाग्छ तिनीहरूले जीवन पाए? होइन, जीवनको ढोका तिनीहरूले भेट्टाएन। बुझ्नुहुन्छ? जीवनको ढोका तिनीहरूले भेट्टाएन। ख्रीष्टमा त आए, विश्वास त गरे, तर जीवनको ढोका चाहिँ भेट्टाएन। जीवनको ढोका भेटाउने व्यक्तिले आफैलाई समर्पित गर्छ ख्रीष्टलाई, आफ्नो पुरा जीवन दिन्छ र ख्रीष्टमा खोज र तलास गर्छ, कसरी आशिष पाउने, कसरी आशिषको ढोकालाई पत्ता लगाउने। तपाईँलाई थाहा छ ख्रीष्ट येशूले पनि ढोका ढकढक्याउनु भएको। यहाँ सुन्नु, ढोका ढकढक्याउनु भएको प्रभु येशू। प्रभु येशू त्यत्तिकै तपाईँ भित्र आउनु भएको छैन, तपाईँले त्यत्तिकै प्रभु येशूलाई आफू भित्र निम्त्याउनु भएको छैन। प्रभु येशूले पनि तपाईँको ढोका पत्ता लगाएर ढकढक्याउनु भएको। प्रकाशको पुस्तकले भन्छ, हेर म ढोकामा उभिएर ढकढक्याउने छु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने, स्वर सुनेर ढोका खोलिदियो भने म त्यसकहाँ आउनेछु। हालेलुया, हालेलुया। अब ख्रीष्ट हामी भित्र आउनु भएको छ भने ख्रीष्ट भित्र पनि ढोकाहरू छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको शरीरभित्र नि 12वटा ढोकाहरू छ, आशिषको 12वटा ढोका। बुझ्दै हुनुहुन्छ? 12वटा ढोका। त्यही भएर बाइबलले भन्छ तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो। मन्दिर। प्रकाशको पुस्तकले भन्छ 12वटा ढोका, मन्दिरको विषयमा 12वटा ढोका, मन्दिर होइन, मन्दिरमा 12वटा ढोकाको विषयमा उल्लेख गरेको छ प्रकाशको पुस्तकले। बुझ्दै हुन्छ? अब तपाईँले आफै भित्र त्यो ढोका खोज्ने हो, किनकि ख्रीष्ट तपाईँ भित्र आइसक्नु भएको छ। तपाईँले प्रकाश 21:12, प्रकाश 21:21 तपाईँले पढ्न सक्नुहुन्छ। र यूहन्ना 10:1-4 त्यहाँ ढोकाहरूको विषयमा लेखिएको छ, ढोकाहरूको विषयमा। बुझ्दै हुनुहुन्छ?
ख्रीष्टले पनि ढकढक्याउनु भयो, ढोका पत्ता लगाउनु भयो भने बुझ्नुहुन्छ। त्यही भएर तपाईँले ख्रीष्टको स्वर सुनेर ढोका खोलिदिनु भयो र ख्रीष्ट तपाईँ भित्र आउनुभयो र तपाईँलाई पवित्र आत्माको मन्दिर बनाउनु भयो। तपाईँले पवित्र आत्मा पाउनुभयो। अब तपाईँको शरीर चाहिँ मन्दिर हो, यानि कि मन्दिरभित्र धेरै ढोकाहरू छ र ढोकाभित्र तपाईँको निम्ति ब्लेसिङ राखिएको छ र तपाईँ बाहिर पनि ढोकाहरू छ। बुझ्नुहुन्छ? तपाईँले पत्ता लगाउनु भएको छ? म भनिदिउँ तपाईँको ढोकाहरू। तपाईँको आँखा एउटा ढोका हो, तपाईँको मुख एउटा ढोका हो, तपाईँको कान एउटा ढोका हो, हृदय एउटा ढोका हो। बुझ्नुहुन्छ? 12वटा ढोकाहरू छ। अरू तपाईँले पत्ता लगाउनुहोस्, पछि म भन्छु तपाईँलाई। 12वटा ढोका, बुझ्नुहुन्छ? 12वटा ढोकाहरू छ। हालेलुया, हालेलुया। तपाईँले पढ्नुहोस् त प्रकाशको पुस्तक 21:12, 21:21। वास्तवमा तपाईँको शरीर चाहिँ एउटा स्वर्ग हो। बुझ्दै हुनुहुन्छ? तपाईँको शरीर एउटा स्वर्ग हो। बाइबलमा लेखिएको छ प्रकाशको पुस्तकमा, स्वर्ग चाहिँ पृथ्वीमा आउँछ अरे। सबै कुरा स्वर्गमा हुँदैन, पृथ्वीमा हुन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरले एउटा स्वर्ग तपाईँ भित्र खनाउनु भएको स्वर्ग राखिदिनु भएको छ। बाइबलमा लेखिएको छ, यदि म परमेश्वरको औँलाले भूत धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूको बीचमा आइसकेको छ। हेर, परमेश्वरको राज्य तिमीहरू भित्र छ भनेको छ। तिमीहरू भित्र छ, राज्य छ, किङडम छ। बुझ्नुहुन्छ? किङडम छ। कतिजनाले नबुझ्न सक्नुहुन्छ। राज्य छ, परमेश्वरको राज्य किङडम छ। मन्दिरभित्र किङडम छ। बुझ्नुहुन्छ? एउटा राज्य। हालेलुया, हालेलुया। तपाईँले पत्ता लगाउने, ढोकाहरू पत्ता लगाउने, पत्ता लगाएर मात्र हुँदैन। बुझ्नुहुन्छ? त्यो ढोकामा उभिने हो, वेट गर्ने हो र भित्र छिर्ने हो। बुझ्नुहुन्छ? तपाईँको आँखा शारीरिक होइन, वास्तवमा तपाईँको आँखा आत्मिक हो। आत्मिक आँखा, आत्मिक कान, होइन, आत्मिक मस्तिष्क, स्पिरिचुअल ब्रेन भन्छ, स्पिरिचुअल ब्रेन, स्पिरिचुअल ब्रेन। कतिजनाको त शारीरिक ब्रेन भइसक्यो, तपाईँले शारीरिक बनाइदिनु भयो ब्रेनलाई, तपाईँको मस्तिष्कलाई, किनकि तपाईँले खालि समस्या मात्र देख्नुभयो, समस्या मात्र विचार गर्नुभयो, ए हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन। ब्रेनलाई यति साह्रो तपाईँले नकारात्मक कुरामा ट्रेनिङ दिनुभयो, आत्मिक कुरामा होइन। आत्मिक कुरामा ट्रेनिङ दिनु भएको भए तपाईँले आत्मिक क्षेत्रभित्र तपाईँ छिर्नुहुन्थ्यो। आत्मिक क्षेत्रभित्र सुपर नेचुरल कुराहरू तपाईँले देख्नुहुन्थ्यो, अलौकिक कुराहरू देख्नुहुन्थ्यो। हुँदै हुँदैन, हुँदै हुँदैन। तपाईँको आँखाले समस्या देखिरहेको छ, तपाईँले कानले नकारात्मक कुराहरू सुनिरहेको छ, तपाईँको मस्तिष्कले नकारात्मक विचारहरू फैलाइराखेको छ। अनि कसरी तपाईँ आत्मिक ढोकाभित्र छिर्न सक्नुहुन्छ? तपाईँको निम्ति नरकले ढोकाहरू खोलेको छ, सरी, शैतानले नरकका ढोकाहरू खोलेको छ, ओपन गरिदिएको छ। तपाईँले प्रकाश 22:14 हेर्नुभयो भने ढोकाहरूबाट भित्र पस्न पाऊ भने भनेको छ। हामी हेरौँ प्रकाश 22:14, प्रकाश 22:14, प्रकाश 22:14। प्रकाश 22:14। जीवनको वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पस्न पाऊ भने आफ्नो वस्त्र धुनेहरू धन्यका हुन्। आफ्नो वस्त्र धुनेहरू धन्यका हुन्। वस्त्र भनेको शारीरिक वस्त्र भनेको होइन है, शारीरिक आत्मामा पनि वस्त्र छ, धार्मिकताको वस्त्र, धार्मिकताको वस्त्र। अब तपाईँ टिकटकमा रमाउँदै हुनुहुन्छ, अन्य जातिको गीतहरूमा रमाउँदै हुनुहुन्छ ओ भन्दै होइन, तपाईँले आफ्नो नग्नता देखाउँदै हुनुहुन्छ भने तपाईँ आत्मिक व्यक्ति चाहिँ होइन। मण्डली गएर आत्मिक हुने कोसिस चाहिँ नगर्नु, बुझ्नुहुन्छ? आत्मिक हुने कोसिस चाहिँ नगर्नु। मण्डलीभित्र परमेश्वरको दूत बाहिर निस्किँदा शैतानको दूत बनिन्छ। त्यस्तो नगर्नु कि आत्मिक हुनु कि शारीरिक हुनु, कि शारीरिक भएर जिउनु कि आत्मिक भएर जिउनु, बुझ्नुहुन्छ? कि टोटल्ली शारीरिक भएर जिउनु। र तपाईँको कारणले तपाईँले आफ्नो परिवारमा पनि समस्या ल्याउन सक्नुहुन्छ। छोराछोरीहरूको जीवनमा समस्या आउँछ, छोराछोरीको कारणले आमा बुवाको जीवनमा समस्या आउँछ, आमा बुवाको कारणले छोराछोरीहरूको जीवनमा समस्या आउँछ, श्राप आउँछ। बाउ रक्सी खानेछ भने छोराहरूको वंशमा श्राप आउँछ, छोराहरूको पुस्ताहरूमा श्राप आउँछ। बाउ रक्सी खानेछ, झगडा गर्नेछ, औ नराम्रो बोल्नेछ, जे पाइ त्यही बोल्छ, आफ्नो वंशलाई श्रापित बनाउँदैछ बाउले। छोरालाई श्राप, छोरीलाई श्राप, आफ्नै श्रीमतीलाई श्राप, शिरबाट बग्दै जान्छ। आशिष वा श्राप शिरबाट बग्दै जान्छ, बुझ्नुहुन्छ? वास्तवमा दाजुभाइहरू, यहाँ सुन्नु, दाजुभाइ श्रीमान श्रीमतीको शिर हो, बुझ्नुहुन्छ? श्रीमानबाट कि त आशिष बग्छ कि श्राप बग्छ, अनि श्रीमती हुँदै छोराछोरीहरूको जीवनमा जान्छ, बुझ्नुहुन्छ? त्यही भएर हरेक कुरामा ख्याल गर्नुपर्छ, तपाईँले कस्तो प्रकारको ढोका खोल्दै हुनुहुन्छ। बाइबलले भन्छ व्यवस्था 28:6, भित्र जाँदा र बाहिर आउँदा तिमीले आशिष पाउनेछौ। यानि कि ढोका भित्र जाँदा पनि तिमी आशिषित हुन्छौ, ढोकाबाट बाहिर निस्किँदा पनि तिमी आशिषित हुन्छौ। फेरि तपाईँले वान्स ढोका पत्ता लगाउनु भयो र ढोकालाई खोल्न जान्नुभयो भने नि तपाईँ चाहे भित्र जानुहोस् चाहे बाहिर आउनुहोस्, तपाईँ आशिषित व्यक्ति हो। तपाईँको निम्ति आशिषको ढोका खुलिसकेको छ। तपाईँले व्यवस्था 28:6 तपाईँले पाउनुहुन्छ, भजन सङ्ग्रह 121:8 तपाईँले पाउनुहुन्छ, सरी 21:8 तपाईँले पाउनुहुन्छ। भजन सङ्ग्रह 121, 121:8 भित्र जाँदा र बाहिर आउँदा म पढिदिनेछु है त, ध्यानसित सुन्नु। तपाईँले लेख्नुहोस् यो वचनलाई, तपाईँलाई काम लाग्छ। 121, 121:8, तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ अहिले अनि सदाकालसम्म। हेर्नुहोस् त, अनि तपाईँले व्यवस्था 28:6 हेर्नुभयो भने त्यहाँ आशिषको कुरा छ, बुझ्दै हुन्छ? आशिषको कुरा, यानि कि ढोका ओपन गर्नै पर्छ। त्यसैले परमेश्वरले ढोकाहरू खोल्नको निम्ति दाउदको घरानाको चाबी तपाईँ र हामीलाई दिनुभएको छ। तपाईँले यशैया 22:22 तपाईँले निकाल्न सक्नुहुन्छ। यशैया 22:22, यशैया 22:22 चाबी दिनुभएको छ परमेश्वरले, चाबीहरू। यशैया 22:22, ग्लोरी टु जीसस। रिखा थो यो बुसी रेमेनी, यो थोरै व्यक्तिहरूको निम्ति हो, धेरै व्यक्तिहरूको लागि होइन। जसलाई खाँचो छ त्यो व्यक्तिहरूको लागि मात्र हो यो वचन है त, सबै व्यक्तिहरूको लागि होइन। 22:22 म पढिदिनेछु, ध्यानसित सुन्नु है त। दाउदको घरानाको साँचो, दाउदको घरानाको साँचो म त्यसको काँधमा राख्ने छु, त्यसले जे खोल्छ त्यो कसैले बन्द गर्ने छैन र त्यसले जे बन्द गर्छ कसैले त्यो खोल्न सक्दैन। हालेलुया। म त्यसलाई बलियो ठाउँमा किल्ला झैँ गाड्नेछु, त्यो आफ्नो बुवाको घरको निम्ति एउटा सम्मानको आसन हुनेछ। आफ्नो परिवारको सम्पूर्ण महिमा, त्यसका सन्तान र शाखाहरू, त्यसका हरेक ससाना पात्रहरू, कचौरादेखि गाग्रोसम्मको महिमा त्यसमै निर्भर गर्नेछु। हेर्नुहोस् त कति ठुलो आशिष। वन्स तपाईँले ढोका खोल्न जान्नुभयो, सिक्नुभयो भने तपाईँलाई बहुत सजिलो हुनेछ। ढोका कसरी खुल्छ? परमेश्वरमा हेर्दै गर्दा खुल्छ ढोकाहरू। तपाईँले आफ्नो कानलाई आत्मिक बनाउन जान्नुपर्छ। तपाईँले आफ्नो आँखालाई आत्मिक बनाउन जान्नुपर्छ। तपाईँले के हेर्दै हुनुहुन्छ? आशिषको ढोकाहरू हेराइबाट, सुनाइबाट, बोलीबाट, सोचाइबाट, हृदयको विचारबाट बन्द हुन्छ। बुझ्नुहुन्छ? ढोकाहरू, आशिषको ढोकाहरू र नरकको ढोकाहरू खुल्न सुरु गर्छ। आशिषको 12 ढोकाहरू छन्। बुझ्नुहुन्छ? 12 ढोकाहरू। त्यही भएर तपाईँले यसलाई आत्मिक बनाउँदै गर्दाखेरि हैन, बाइबलले भन्छ पहिला ढोकामा कुरा पर्ख भनेको छ। हितोपदेश 8:34, हितोपदेश 8:34 हेर्नुहोस् त, हितोपदेश 8:34 म यहाँ निकाल्दैछु है त। हितोपदेश 8:34 ढोकामा पर्ख भनेको छ। 34, त्यही मानिस सुखी हो जसले मेरो वचन सुन्छ, जो दिनौ मेरो ढोकामा निहालेर हेर्दै मेरो ढोका नेर पर्खिरहन्छ, मेरो ढोका नेर पर्खिरहन्छ। अघि मैले तपाईँलाई भनिसकेँ, ख्रिस्ट हामी भित्र हुनुहुन्छ र ख्रिस्ट भित्र ढोकाहरू छ। अनि यहाँ भन्छ जसले मेरो वचन सुन्छ, यानि कि सुनाइ एउटा ढोका हो। तपाईँले सुन्दै गर्दाखेरि तपाईँ कुर्दै हुनुहुन्छ, कुर्दै हुनुहुन्छ, वेट गर्दै हुनुहुन्छ। वचन सुन्दै गर्दाखेरि अहिले तपाईँ सुन्दै हुनुहुन्छ वचन, तपाईँले वेट गर्दै हुनुहुन्छ, वेट गर्दै हुनुहुन्छ, वेट गर्दै हुनुहुन्छ। त्यही भएर यो कानलाई तपाईँले आत्मिक बनाउन जान्नुपर्छ, आत्मिक बनाउन जान्नु। जसले धेरै वचनहरू सुन्ने बानी बसाल्छ त्यसको निम्ति आत्मिक ढोकाहरू खुल्न सुरु गर्छ। तपाईँले चाबी पाइसक्नु भएको छ, वचन सुन्ने चाबी तपाईँले पाउनु भएको छ। वचन सुन्ने चाबी, गलत कुराहरू सुन्ने होइन, वचन सुन्ने चाबी तपाईँले पाउनु भएको छ। तपाईँले वचन पढ्दै हुनुहुन्छ भने वचन पढ्ने चाबी तपाईँले पाउनु भएको छ। बुझ्दै हुनुहुन्छ कि वचन तपाईँले पढ्दै हुनुहुन्छ भने वचन पढ्ने चाबी तपाईँले पाउनु भएको छ। तपाईँले वचन मनन गर्दै हुनुहुन्छ भने मनन गर्ने चाबी तपाईँले पाउनुभयो। मनन गर्दै हुनुहुन्छ भने मनन गर्ने चाबी, तपाईँको मस्तिष्क अब खुल्न सुरु गर्छ, मस्तिष्क आत्मिक हुन सुरु गर्छ। तपाईँले के सोच्दै हुनुहुन्छ, परमेश्वरको वचन अनुसार तपाईँले मनन गर्दै हुनुहुन्छ भने आत्मिक हैन, तपाईँले आफ्नो ब्रेनलाई स्पिरिचुअल बनाउँदै हुनुहुन्छ। स्पिरिचुअल तपाईँले चाबी पाइसक्नुभयो। त्यही हो दाउदको घरानाको चाबी तपाईँको काँधमा परमेश्वरले राखिदिनु भएको छ। अब तपाईँले खोल्न सक्नुहुन्छ, तपाईँले सुनेको कारणले तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, पढेको कारणले तपाईँले घोषणा गर्न सक्नुहुन्छ। बोले तपाईँले वचन बोल्दै हुनुहुन्छ, तपाईँले चाबी पाइसक्नुभयो, अब तपाईँले खोल्न सुरु गर्नुहुन्छ। मुखले खुल्छ, मुखले खुल्छ, बोलीले खुल्छ। बुझ्दै हुनुहुन्छ? बोलीले खुल्छ। व्यभिचार सोच्नुहोस् त, तपाईँले व्यभिचारको ढोका खोल्न सुरु गर्नुहुन्छ। नकारात्मक कुरा सोच्नुहोस् त, तपाईँले नरकका ढोकाहरू खोल्न सुरु गर्नुहुन्छ।
नकारात्मक कुरा सुन्नुहोस् त, नरकका ढोकाहरू खुल्न सुरु गर्छ। अघि भनिसकेँ मैले, जीवन, सरी, मृत्यु र श्रापको ढोकाहरू खुल्छ। बुझ्दै हुन्छ? त्यही भएर तपाईँको श्राप तोड्नलाई परमेश्वरको जनहरू चाहिन्छ। पहिलो श्राप प्रभु येशूले क्रुसमा काटी ठोकेर रद्द गरिदिनु भयो। बुझ्दै हुन्छ? वंश वंशबाट आएको श्रापहरू प्रभु येशूले क्रुसमा आफू टाँगिएर त्यो श्रापलाई पनि त्यहीँ टाँगिदिनु भयो। दोस्रो श्राप हो ख्रिस्टमा आउँदै गर्दाखेरि तपाईँले सोचेको, तपाईँले हेरेर, होइन, तपाईँले विचार गरेर विभिन्न कुराहरूद्वारा तपाईँले आफ्नो जीवनमा, आफ्नो परिवारमा श्राप ल्याउनु भएको छ। त्यो श्राप तोड्नको निम्ति परमेश्वरले आफ्नो जनहरूलाई प्रयोग गर्नुहुन्छ। श्रापको ढोकाहरू, भजन सङ्ग्रह 107:16, भजन सङ्ग्रह 107:16, भजन सङ्ग्रह 107:16। किनभने उहाँले काँसाका मूल ढोकाहरू तोडिदिनुहुन्छ र फलामे आग्लाहरू छिनाइदिनुहुन्छ। हेर्नुहोस् त, हालेलुया। किनभने उहाँले काँसाका मूल ढोकाहरू तोडिदिनुहुन्छ। काँसाका मूल ढोकाहरू यति बलियो किल्लाहरू छ, तपाईँबाट त्यो निस्किन गाह्रो हुन्छ। रक्सी खाने मान्छेले रक्सी छोड भन्नुहोस् त, त्यसलाई छोड्न गाह्रो हुन्छ। मूल ढोका, काँसाका ढोकाहरू छोड्न गाह्रो हुन्छ। गाँजा खाने व्यक्तिलाई हो गाँजा खान छोड भन्नुहोस् त, छोड्छ? छोड्छ त्यसले? सुई हान्ने व्यक्तिले छोड्छ? तपाईँले भने छोड्छ? त्यसलाई लाख कोसिस गर्नु छ, कति गाह्रो हुन्छ त्यसलाई। गाँजा, चुरोट हो, भाङ, विभिन्न कुराहरू, नसालु चिजहरू छोड्न बहुत गाह्रो हुन्छ। यो किल्ला हो, बुझ्नुहुन्छ? मूल ढोका, काँसाका मूल ढोकाहरू, त्यसलाई छोड्न गाह्रो हुन्छ। यो श्राप हो, श्राप, बुझ्नुहुन्छ? यो श्राप आफैले कमाएको श्राप, आफैले आफ्नो जीवनमा ल्याएको श्राप हो यो, बुझ्नुहुन्छ? आफैले आफ्नो जीवनमा ल्याएको श्रापहरू। वेश्यालाई गएर ओ वेश्या वृद्धि छोड र आऊ प्रभुमा भन्नुहोस् त, आउँछ? आउँदैन। किनकि उसले वेश्या वृद्धि गरेर नै कति कमाइरहेको हुन्छ, छोडेर आउँदैन। किनकि यसको निम्ति कि त आत्मिक सेवकाई चाहिन्छ त्यो श्राप तोड्नलाई, कि स्वयं प्रभु येशू उसको जीवनमा प्रकट हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? अर्को ढोका खुल्छ, ढोका खुल्छ। कतिपय व्यक्तिहरूको निम्ति ढोका खुलेको छ, तर त्यो ढोकाभित्र धेरैजना पसेका छैनन्। अघि मैले भनिसकेँ, जीवनको ढोकाभित्र पस्ने थोरै हुन्छन् भनेको छ। ढोका खुल्छ। भजन सङ्ग्रह 118:19-20, भजन सङ्ग्रह 118:19-20, भजन सङ्ग्रह 118:19-20 म पढिदिनेछु। मेरो निम्ति धार्मिकताका ढोकाहरू खोलिदिनुहोस्, ती भित्र प्रवेश गरेर म परमप्रभुमा धन्यवाद चढाउनेछु। परमप्रभुको ढोका यही हो, भक्तहरू यसभित्र प्रवेश गर्छन्। हेर्नुहोस् त, तपाईँले दिनुभएको मेरो प्रार्थनाहरूका उत्तरको निम्ति म तपाईँलाई धन्यवाद दिनेछु। तपाईँ मेरो उद्धार हुनुभएको छ। 19 र 20, मेरो निम्ति धार्मिकताका ढोकाहरू खोलिदिनुहोस्, ती भित्र प्रवेश गरेर म परमप्रभुमा धन्यवाद चढाउनेछु। प्रवेश गर्नै पर्छ, ढोकाबाट भित्र छिर्नै पर्छ प्रिय। जबसम्म तपाईँ ढोकाबाट भित्र छिर्नुहुन्न तपाईँ आशिषित व्यक्ति हुन सक्नुहुन्न। परमप्रभुको ढोका यही हो, भक्तहरू यसभित्र प्रवेश गर्छन्।
भक्तहरू, आत्मिक व्यक्तिहरू जसले ढोका पत्ता लगाएका छन्, ती व्यक्तिहरू के गर्छन्? त्यो ढोकाबाट भित्र छिर्छन्, खोज्छन्, तलास गर्छन्। त्यही भएर त भने माग त पाउनेछौ, खोज त भेटाउनेछौ। ढोका ढकढक्याऊ, ढोका ढकढक्याऊ त तिम्रो निम्ति के उघारिनेछ? ढोका उघारिनेछ। ढोका ढकढक्याऊ, खोज। यो वचनमा तपाईँले बुझ्नुहुन्छ, बहुत रहस्यमय छ यो वचन। माग त पाउनेछौ, खोज त भेटाउनेछौ। ढोकाहरू भेटाउनु पर्छ अनि ढोकालाई ढकढक्याउनु पर्छ। जसरी प्रभु येशूले ढोका ढकढक्याउनु भयो, हेर म ढोकामा उभिएर ढकढक्याउने छु, तपाईँले पनि ढकढक्याउनु पर्छ ढोकामा उभिएर। हालेलुया, हालेलुया। ढकढक्याउनु भनेको के हो? उहाँको उपस्थितिमा गइराख्नु, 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 गइराख्नु। तपाईँले ढोका ढकढक्याउँदै हुनुहुन्छ, ढकढक्याउँदै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ अब्राहम बाइबलमा, यहाँ सुन्नु, यो आत्मिक हो, बुझ्दै हुनुहुन्छ? प्रोफेटिक कुरा म तपाईँलाई बताउँदैछु, प्रोफेटिक। अब्राहम चाहिँ पालको ढोकामा उभिरहन्थे भनेको छ, ढोकामा उभिरहन्थे। तपाईँले उत्पत्ति 18:1 मा तपाईँले पाउनुहुन्छ। उत्पत्ति 18:1, उत्पत्ति 18:1। यसको प्रोफेटिक संकेत, यसको आत्मिक अर्थ हुन्छ कि उहाँको उपस्थितिमा पर्खिरहनु, उहाँको उपस्थितिमा पर्खिरहनु, वेट गर्नु भनेको चाहिँ के हो? तपाईँ ढोकामा उभिरहनु भएको छ भन्ने अर्थ लाग्छ। 18:1। दिउँसोको गर्मीमा मम्रेका फलाटका रुखहरू नेरको आफ्नो पालको ढोकामा अब्राहम बसिरहँदा ती परमप्रभु तिनी कहाँ देखा पर्नुभयो। हेर्नुहोस् त, पालको ढोकामा बसिरहँदा, ढोकामा किन लेख्नु पर्यो कि ढोकामा बसिरहँदा भनेर? हाम्रो संसारको उखान छ नि, तपाईँलाई थाहा छ, ढोकामा बस्दाखेरि के आउँछ अरे? श्राप आउँछ अरे, होइन? चौकोसमा नबस, नउभि, ढोकामा नउभि भन्छ नि संसारमा, होइन? कहावत छ नि, ढोकामा नउभि, श्राप आउँछ, ढोकामा नउभि। तर आत्मिक क्षेत्रमा त्यस्तो हुँदैन। आत्मिक क्षेत्रमा तपाईँ ढोकामा उभिनै पर्छ। ढोकामा उभिनु आशिषको कुरा, आशिषको कुरा हो, बुझ्दै हुनुहुन्छ? ढोकामा उभिनु आशिषको कुरा हो। तपाईँ वेट गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। हेर्नुहोस् त, परमप्रभु अब्राहमका देखा पर्नुभयो भन्छ। त्यति बेला शारीरिक ढोकाहरूमा उभिँदै गर्दाखेरि हैन, अब्राहमका परमेश्वर देखा पर्नुभयो भनेपछि तपाईँ आत्मिक ढोकामा उभिँदै गर्दाखेरि तपाईँ झन् कति ब्लेस हुनुहुन्छ, तपाईँ कति धेरै आशिषित हुनुहुन्छ। त्यही भएर दाउदले भन्छन्, मलाई तपाईँको ढोके हुन मनपर्छ। भनेको के हो? दाउदले भन्छन्, मलाई तपाईँको ढोके हुन मनपर्छ, यानि कि मलाई तपाईँको ढोकामा उभिन मनपर्छ भन्छन्। हालेलुया। तपाईँले भजन सङ्ग्रह 84:10 मा तपाईँले पाउनुहुन्छ। बुझ्नुहुन्छ? तपाईँले अयुब 38:17 मा तपाईँले पाउनुहुन्छ। अयुब 38:17 अघि मैले तपाईँलाई भनिसकेँ होइन, मृत्युको ढोकाको विषयमा दिएको छ। मैले मृत्यु र श्रापको ढोकाको विषयमा तपाईँलाई बताएँ र आशिषको ढोकाको विषयमा पनि बताएँ। तपाईँलाई थाहा छ बाइबलमा प्रेरितको पुस्तक प्रेरित 5:19 मा तपाईँले हेर्नुभयो भने स्वर्गदूतले, यहाँ सुन्नु, स्वर्गदूतले पत्रुसलाई झ्यालखानको ढोकाबाट बाहिर ल्याए भनेको छ झ्यालखानको ढोकाभित्र। जब पत्रुस झ्यालखानको ढोकाभित्र, कतिपय विश्वासीहरू झ्यालखानको ढोकाभित्र पसेका छन्। कतिपय विश्वासीहरू बुझ्नुहुन्छ, झ्यालखानको ढोकाभित्र पस्नु भनेको के हो? समस्याले घेरिनु, समस्याले घेरिनु, एउटा जेल जस्तै, जेलमा पसे जस्तै भएको छ कति विश्वासीहरूलाई, जेलमा पसे जस्तै। हो, त्यो ढोकाबाट बाहिर निस्किन आवश्यक छ। तपाईँ आत्मिक हुन आवश्यक छ। बुझ्नुहुन्छ? आत्मिक हुनको निम्ति तपाईँले ख्रीष्टलाई विश्वास गरेकै हुनुपर्छ। तपाईँले पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिएकै हुनुपर्छ। बुझ्नुहुन्छ? आत्मिक त्यो व्यक्ति होइन जो ख्रीष्टबाट टाढा रहन्छ, ख्रीष्टलाई विश्वासै गरेको छैन। विश्वास गर्नु भनेको के हो? तपाईँ विश्वास गर्नुभयो र पवित्र आत्माले तपाईँ भरिनुपर्छ। बुझ्नुहुन्छ? पवित्र आत्माले तपाईँ भरिनुपर्छ। आत्मिक रूपमा अगाडि बढ्नलाई आत्माको एनोइन्टिङ चाहिन्छ, आत्माको एनोइन्टिङ चाहिन्छ। तपाईँलाई एउटा मजाको कुरा तपाईँलाई बताइदिउँ, शत्रुहरू पनि ढोकामा उभिन्छ। बुझ्नुहुन्छ? शत्रुहरू पनि ढोकामा उभिन्छ। तपाईँलाई म प्रेरित 9:24, प्रेरित 9:24 लान चाहन्छु। प्रेरित 9:24, प्रेरित 9:24। म तपाईँको निम्ति पढिदिन्छु है त, ध्यानसित सुन्नु। प्रेरित 9:24। तर तिनीहरूको षड्यन्त्र साउललाई थाहा भयो। उनीहरू तिनलाई मार्न रात दिन सहरका ढोकाहरूमा ढुकेर बस्थे। ढोकाहरूमा, शैतान पनि ढोकाहरूमा छन् है। तपाईँको शत्रुहरू ढोकाहरूमा छन्, ढोकाहरूमा तपाईँलाई खिच्छन्, ढोकाभित्र लैजान्। न आइज, आइज, व्यभिचारमा आइज, होइन, व्यभिचारमा आइज, ढोकाहरू ल आइज, कुलतमा ल आइज, भट्टीमा ल आइज, यहाँ ल आइज, यहाँ रमाइलो यहाँ छ, ल आइज। ढोकामा उभिएर तपाईँलाई तान्छन्, शत्रुहरूले तान्छन्, तान्छ। अन्त यसो हेर्नुहुन्छ, ओहो कति राम्रो, यहाँ त कति मजा। तर बाइबलले भन्छ त्यसमाथि हामीले विजय पाएका छौँ। बुझ्नुहुन्छ? त्यसमाथि हामीले विजय पाएका छौँ। हालेलुया, हालेलुया। त्यही भएर आशिषको ढोका खोल्न आवश्यक छ, खुल्न आवश्यक छ तपाईँको निम्ति। तपाईँ बोध आशिषित हुन जाँदै हुनुहुन्छ। सत्य के हो सो तिमीहरूले जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। आजको वचनले तपाईँलाई स्वतन्त्र तुल्याएको छ। आजको वचनले तपाईँको जीवनमा छुटकारा आएको छ। आजको वचनले तपाईँको जीवनमा बन्द भएका ढोकाहरूलाई खोलेको छ। येशूको नाउँमा रिसिभ गर्नु। हालेलुया, हालेलुया। रिसिभ गर्नु, रिसिभ गर्नु। श्रापको ढोकाहरूलाई तोड्नु र आत्मिक ढोकाहरूभित्र प्रवेश गर्नु। तपाईँले दिनौँ रूपमा वचनलाई सुन्नु, आत्मिक वचनलाई सुन्नु, व्यक्तिगत प्रार्थना गरेकै हुनुपर्छ। तपाईँलाई थाहा छ, लिडरहरू 4-5 घन्टा प्रार्थनामा बस्नुपर्छ। तपाईँ चर्च चलाउने व्यक्ति हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ भने लिडरहरू प्रार्थना बिना सेवकाई गर्दै नगर्नु। एट्याक तपाईँ पर्नुहुन्छ। प्रार्थना बिना अरूलाई प्रार्थना गर्नुहोस् त, तपाईँ एट्याकमा पर्नुहुन्छ, अरूको दुष्ट आत्मा तपाईँ भित्र सर्छ। प्रार्थना तपाईँको जीवनमा छैन भने तपाईँले अरूलाई प्रार्थना गर्ने पनि होइन। तपाईँले व्यक्तिगत प्रार्थनामा तपाईँले समय बिताउनु भएको छैन 3-4 घन्टा, होइन? लिडरहरूलाई मैले भन्दैछु, लिडरहरू 4 घन्टादेखि 5 घन्टा, कतिपय लिडरहरू आत्मिक अगुवाई अनुसार 8 घन्टा 12 घन्टा जानुपर्छ प्रार्थनामा। लिडरहरूलाई गाह्रो छ। लिडर प्रार्थना नगरेसम्म एउटा दुष्ट आत्मा धपाउनलाई 3 दिन मेहनत गर्नुपर्छ प्रार्थनामा। 3 दिन, 3 दिनको प्रार्थना एउटा दुष्ट आत्मा धपाउँदा जान्छ। बुझ्दै हुन्छ? 3 दिन बसेर प्रार्थना गरेको एनोइन्टिङ एउटा दुष्ट आत्मा धपाउँदै जान्छ।
लिडर हुनु सजिलो छैन, लिडरहरूलाई गाह्रो छ। बुझ्नुहुन्छ? त्यही भएर लिडरहरू प्रार्थना बिना सेवकाई गर्दै हुनुहुन्छ भने तपाईँले सेवकाई गर्ने होइन। समस्या तपाईँको परिवारमा आउँछ, तपाईँको जीवनमा आउँछ, तपाईँको छोराछोरीहरूको जीवनमा आउँछ। चारैतिरको दुष्ट आत्माले तपाईँलाई घेर्छ, चारैतिरको दुष्ट आत्माले। लिडर एउटा व्यक्तिबाट त दुष्ट आत्मा निकाल्नुहुन्छ, तर त्यो दुष्ट आत्माले तपाईँलाई घेरिरहेको हुन्छ, तपाईँलाई बन्धनमा राख्छ। बुझ्नुहुन्छ? तपाईँलाई थाहा छ, एकजना पास्टर बुवा, म रियल घटना तपाईँलाई बताउँदैछु। एकजना पास्टर बुवा, बिचरा नर्मल पास्टर बुवा प्रार्थना गर्न बोलाएछन्, जानुभएछ प्रार्थना गर्न, प्रार्थना गर्न जानुभएछ, बिना प्रार्थना जानुभयो, बिना प्रार्थना जानुभयो। अनि एकजना दुष्ट आत्मा, खतरनाक दुष्ट आत्मा लागेको व्यक्तिलाई प्रार्थना गर्नुभयो उहाँले। त्यो व्यक्तिको शरीरबाट दुष्ट आत्मा त निस्कियो, तर घर आइसकेपछि उहाँको हात पुरा बाङ्गियो, प्यारालाइसिस भयो, उहाँको हात पुरै बाङ्गियो। यो रियल घटना हो, बुझ्नुहुन्छ? रियल घटना, बाङ्गियो। अनि यसो बुझ्दै जाँदाखेरि उहाँ 2-3 दिनदेखि कार्यक्रममा व्यस्त भएर उहाँले प्रार्थना गर्नुभएकै रहेछ, गर्नुभएकै रहेछ। अनि त्यही दुष्ट आत्माले उहाँलाई समातेर उहाँको अहिलेसम्म उहाँको हात बाङ्गेछ। बुझ्दै हुन्छ? बाङ्गेछ। त्यही भएर ख्याल गर्नु, ख्याल गर्नु। ए मलाई त चुन्नु भएको छ, ए जुन पनि दुष्ट आत्मालाई हात राख्न जानुभयो भने डेन्जर हुन्छ। बुझ्दै हुन्छ? तपाईँको जीवनमा प्रार्थना छैन, परमेश्वरको रहस्य तपाईँलाई थाहा छैन, रेभुलेसन प्रकाश तपाईँलाई थाहा छैन, कसरी त्यसलाई धपाउने हो, कसरी डिफेन्स गर्ने हो भन्ने तपाईँलाई थाहा छैन भने तपाईँ जान्ने भएर जान्ने पनि होइन। बुझ्दै हुन्छ? गर्ने होइन, बरु वेट गर्ने, प्रार्थना गर्ने, तयार पार्ने, बरु आफैलाई तयार पार्ने। बुझ्दै हुन्छ? हालेलुया, हालेलुया। जब तपाईँ शक्तिशाली हुनुहुन्छ, पवित्र आत्माको आगो लिएर जानुहोस् त, दुष्ट आत्मा निस्किहाल्छ, बिमारी निस्किहाल्छ, एट्याक गर्न पाउँदैन। अनि तपाईँ आएर लम्पसार परेर आफूलाई समर्पित गर्ने हो, प्रभुमा समर्पित गर्ने हो। कति व्यक्तिहरूले दुष्ट आत्मा धपाउँछन्, हिलिङ गर्छन् र आएर व्यक्तिगत प्रार्थनामा बस्दैन। मिस्टेक यहाँ गर्छन्, मिस्टेक यहाँ गर्छन्। हो आज त क्या दुष्ट आत्मा धपाएँ यार, क्या डेन्जर दुष्ट आत्मा निस्केको थियो नि, ए म त बहुत शक्तिशाली। तर त्यो दुष्ट आत्मा वरिपरि होइन, वरिपरि घुमिरहेको छ भन्ने कुरा बिचरा थाहा छैन। त्यो दुष्ट आत्मा निस्केर कहीँ पनि जाँदैन, कहीँ जाँदैन, त्यसकै वरिपरि। तपाईँले जबसम्म आफूलाई प्रभु येशूमा समर्पण गर्नुहुन्न, प्रभु आज मैले दुष्ट आत्मा तपाईँ, त्यो मबाट होइन तपाईँबाट हो, म आफूलाई तपाईँमा समर्पित गर्दछु र म आफूलाई होच्याउँदछु र म तपाईँमा धन्यवादी हुन्छु भनेर व्यक्तिगत तपाईँ प्रार्थना गरेर धन्यवादी हुनु भएन भने नि त्यो दुष्ट आत्माले तपाईँलाई समात्छ। बुझ्दै हुन्छ? तपाईँलाई थाहा छ, लिडरहरू म काठमाडौँ हुँदाखेरि आउनु भएको छ, बुझ्नुहुन्छ? लिडरहरू प्रार्थना गर्न आउनुभएको छ। लिडरहरू, मण्डली चलाउने, विश्वासी चलाउने लिडरहरू प्रार्थना। पास्टर बुवा पहिला त म यस्तो होइन पवित्र आत्माको यस्तो सेवकाई गर्थेँ, यस्तो सेवकाई गर्थेँ, एकाएक मेरो जीवनमा के भयो के भयो, म त अहिले होइन कस्तो भएको छु, पागल भए जस्तै भएको छु, एट्याक फिल हुन्छ, एट्याक फिल हुन्छ, अहिले म प्रार्थना गर्नै सकिरहेको छैन भन्नुहुन्छ। अनि प्रार्थना गर्दै गर्दाखेरि चिच्याउने लिडर, मैले भिडियो बनाएको छैन, उहाँले, मैले बनाएको थिएँ भिडियो, तर उहाँले मलाई राख्न हाल्न दिनु भएन, मेरो भिडियो नहालिदिनुहोस् है भन्नु, मेरो भिडियोहरू नहालिदिनुहोस्। दुष्ट आत्मा ठिक, मलाई छोड्ने छैन। अनि मैले भने के तपाईँले हात राखेर प्रार्थना गर्नुभएको थियो? यस, मैले हात राखेर जसलाई पनि हात राखेर मैले प्रार्थना गरिदिन्थेँ, जसलाई पनि, जसलाई पनि। अनि तपाईँ के फर्केर गएर प्रार्थना गर्नुभयो? नै गरेन पास्टर। त्यही भएर कति घन्टा प्रार्थनामा बस्नुहुन्थ्यो दुष्ट आत्मा धपाउनुभन्दा अगाडि? म आधा घन्टा पनि बस्दैन, म एकैछिन प्रार्थना गरेर जान्थेँ।
त्यही हो समस्या, समस्या त्यही हो। हामीलाई दुष्ट आत्मा धपाउन रङ्ग लाग्छ, हैन? रङ्ग लाग्छ। बिमारीलाई प्रार्थना गर्न रङ्ग लाग्छ, तर आफ्नो जीवन प्रार्थनाको जीवन छैन भने त्यो व्यक्तिले दुष्ट आत्मा पनि नधपाओस्, हिलिङ पनि नगरोस्, किनकि ऊ त्यही व्यक्तिको जीवनमा समस्या आउँछ। उसले समस्यालाई आफ्नो जीवनमा निम्त्याउँछ। बुझ्नुहुन्छ? कहिले कहिले यहाँ म दुष्ट आत्माहरू धपाइरहेको हुन्छु, कहिले कहिले म रातभरि सुत्दिनँ। बुझ्नुहुन्छ? रातभरि सुत्दिनँ जबसम्म त्यो दुष्ट आत्मालाई नरकमा पुर्याउँदिनँ। रातभरि सुत्दिनँ। कहिले कहिले 4-5 बज्छ, 4-5 बजिरहेको हुन्छ। बुझ्नुहुन्छ? लिडरहरू कहिले कहिले रातभरि बस्नुपर्छ, रातभरि बस्नुपर्छ प्रार्थना। गाह्रो छ लिडरलाई, विश्वासीलाई सजिलो छ। पास्टर बुवामा विषय राखिदिए भयो, होइन? कति सजिलो छ विश्वासीलाई, विषय राखिदिए भयो, पास्टर बुवाले प्रार्थना गरिदिनुहुन्छ। तर पास्टर बुवाहरूलाई पनि कति एट्याक्सहरू हुन्छ, आत्मिक व्यक्तिहरूलाई तपाईँलाई थाहा छ कति एट्याकहरू हुन्छ, फिल हुन्छ, बडीमा फिल हुन्छ, बडी थाकिरहेको हुन्छ, गलिरहेको हुन्छ, रातभरि सुत्न सकिन्न, पुरै भँचिरहेको हुन्छ, होइन? कतिजनालाई फ्री हुन्छ, तर हाम्रो रातभरि फाइट गर्नु परिरहेको हुन्छ। बस्नै पर्छ, बस्नै पर्छ, बसेन भने गाह्रो हुन्छ। परिवारलाई हिट गर्छ, आफूलाई हिट गरिरहेको हुन्छ, सबै कुरा बन्द गरिदिएर हुन्छ। ए तैँले मलाई धपाउने, तेरो किल्लालाई त मैले भन्छ दुष्ट आत्मा। बुझ्दै हुन्छ? त्यही भएर लिडरहरूलाई म भन्दैछु, तपाईँ लिडर हो भने तपाईँ व्यक्तिगत प्रार्थनामा बस्नैपर्छ। कहिले कहिले 8 घन्टा प्रार्थनामा जानुपर्छ, 6 घन्टा प्रार्थनामा जानुपर्छ। हालेलुया, हालेलुया। त्यही भएर यी ढोकाहरू छन्, बुझ्नुहुन्छ? त श्रापको ढोकाहरू, आशिषको ढोकाहरू, मृत्युको ढोका, जीवनको ढोका, दुई प्रकारको ढोकाहरू। अनि तपाईँको ढोकाहरू तपाईँ भित्र छ, बुझ्नुहुन्छ? अब तपाईँले नरकको निम्ति ढोका खोल्ने हो, मृत्युको ढोका खोल्ने हो, तपाईँले खोल्न सक्नुहुन्छ। आशिषको ढोका पनि खोल्न सक्नुहुन्छ, किनकि परमेश्वरले तपाईँलाई चाबी दिनुभएको छ। यशैया 22:22 अनुसार। हालेलुया, हालेलुया। त्यही भएर पत्रुसलाई भन्नुभयो, पत्रुसलाई भन्नुभयो, तिमी चट्टान हो, नरकका ढोकाहरू यसमाथि विजय हुन पाउने छैन। यानि कि चट्टान बन्न आवश्यक छ। र बाइबलले के भन्छ? बालुवामा बनाएको घर चाहिँ हावाहुरीले भत्काउँछ, तर चट्टानमाथि बसालिएको घर बलियो हुन्छ। चट्टानमाथि, चट्टानमाथि, चट्टान चाहिँ ख्रीष्ट हुनुहुन्छ र ख्रीष्टमा बसालिएको जग चाहिँ बलियो हुन्छ। फेरि म त ख्रीष्टलाई विश्वास गरेँ, अब टिकटक बनाउँछु भनेर तपाईँले सुँगुरको ओठ देखाउन थाल्नुभयो भने तपाईँले आफ्नो जगलाई भत्काउँदै हुनुहुन्छ। आफ्नो नग्नता देखाउन थाल्नुभयो, आफ्नो लगाएको लुगाको प्रदर्शन गर्न थाल्नुभयो, होइन? हेर म त युएस आएँ, हेर मैले लगाएको लुगा, गाउँमा हुँदा सुरुवाल लगाउँथे, यहाँ हेर छोटो छोटो। आत्मिक जीवन, एनोइन्टिङ तपाईँले लस्ट गर्नुभयो, जीवन तपाईँले लस्ट गर्नुभयो, तपाईँले नरकको ढोका खोल्दै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? हेर भाइ, म त यस्तो यस्तो बोल्न जानेको छु नि, या होइन पुरा। हेर भाइ, म त यस्तो यस्तो शब्दहरू बोलिदिन्छु नि, ए होइन, नराम्रो वर्ड्सहरूलाई प्रयोग गर्नुभयो भने तपाईँले नरकको ढोकाहरू खोल्नुभयो। नराम्रो भिडियोहरू तपाईँले हेर्नुभयो, ब्लू फिल्म हेर्नु जवानहरू, ब्लू फिल्म हेर्छ जवानहरू, जवानहरूले ब्लू फिल्म हेरिरहेको हुन्छ, नरकको ढोकाहरू खोलिरहेको छ, अनि कसरी आशिष पाउन सक्छ? नरकका ढोकाहरू ब्लू फिल्म हेरेर होइन। जवानहरूले मात्र होइन, अगुवाहरू पनि छन्। कति अगुवाहरूलाई मैले चिन्छु, अगुवाहरू छन्, मण्डलीमा सेवा गर्ने अगुवाहरू नराम्रो भिडियोहरू हेर्छन्। म कति अगुवालाई चिन्छु, बुझ्नुहुन्छ, चिन्छु। अगुवाहरूको श्रीमतीले मलाई विषय राख्नुहुन्छ, मेरो श्रीमान यस्तो यस्तो हेर्नुहुन्छ, अगुवा हो, मण्डलीको अगुवा हो, तर यस्तो यस्तो हेर्नुहुन्छ। मैले धेरैचोटि भेट्टाइसकेँ, पास्टर बुवा प्रार्थना गरिदिनुहोस्। तर अगुवाहरू चोखो छन् जस्तो लाग्छ तपाईँलाई? कति छैन, कम छन् जसले आफूलाई अलग गरेर परमेश्वरको सेवा गरिरहेका छन्। कतिजना छैन, बुझ्दै हुनुहुन्छ? आफ्नो श्रीमतीसँग सन्तुष्ट नभएर भिडियो हेरेर सन्तुष्ट गराउने कोसिस गरिरहेका छन्। त्यही भएर कतिपय ढोकाहरू खुल्दैन, समस्यामा छन्, प्रब्लममा छन्। त्यही भएर तपाईँ त्यस्तो नहुनुहोस्, बुझ्दै हुनुहुन्छ? तपाईँले एक वर्षमा पाउने आशिष नि तपाईँले 5 वर्ष पछाडि सार्नुहुन्छ, बुझ्नुहुन्छ? एक वर्षमा पाउने आशिष, एक वर्षमा पाउने आशिष 5 वर्ष सर्छ पछाडि। रक्सी खाँदै जानुहोस् त, तपाईँको निम्ति आशिष होइन। जहाँ रक्सी चुरोट खाँदै जानुहोस् त, एक दिन तपाईँ समस्यामा पर्नुहुन्छ, तपाईँ बिमारी हुन्छ। जहाँ रक्सीमा त तपाईँले पैसा खेरा गर्नु फाल्नुभयो फाल्नुभयो, अन्तिममा तपाईँ ऋणमा पर्नुहुन्छ, तपाईँको परिवार ऋणमा पर्छ। तपाईँलाई बिमारी लागेर, क्यान्सर लागेर तपाईँ हस्पिटल धाउनुपर्छ, कति औषधि खानुपर्छ, जीवन डामाडोल हुन्छ, उठ्न सक्नुहुन्न, शरीर कमजोर हुन्छ, पैसा हस्पिटलमा तिरिया तिरे। यता बलियो हुँदै गर्दाखेरि रक्सीमा तपाईँले खेरा फाल्नुभयो पैसा, अनि पछि हस्पिटलमा खेरा फाल्नुपर्छ। जिन्दगी गरिबीमा तपाईँ जिउनुहुन्छ, गरिबीमा, गरिबीमा। तपाईँले कहिले ज्ञान पाउनुहुने छैन, बुद्धि पाउनुहुने छैन, बुद्धि हुन्छ। त्यही भएर त्यसलाई छोड्नु, छोड्नु र फर्किनु। हालेलुया। त्यो ढोकालाई बन्द गर्नु। मैले जाँड रक्सीको ढोकालाई बन्द गरेको, बुझ्दै हुन्छ? जाँड रक्सीको ढोका, व्यभिचारको ढोका, घुम्न जाने ढोकाहरू, बुझ्नुहुन्छ? साथीभाइसँगको सङ्गतको ढोकाहरू, गलत सङ्गतका ढोकाहरू मैले बन्द गरेको, मेरो जीवन बन्द गरेको। प्रिय, कतिजनाको छोराछोरीहरू बुझ्नुहुन्छ आत्मिक छैन, आत्मिक छैन, बिग्रिसकेका छन्। कतिपय आमा बुवाको कारणले पनि, आमा बुवाको कारणले पनि। कतिपयको छोराछोरी अल्छी भएको छ, कतिपयको छोराछोरी दिनभरि सुतेर बस्छन्, सुतेर, बुझ्दै हुनुहुन्छ? यस, काम गर्दैनन्, सुतेर बस्छन्। बिग्रेको छन्, अल्छी भइसके। कति व्यक्तिहरूको कुरा मात्र ठुल्ठुलो हुन्छ, गर्न केही पनि सक्ने होइन। कुरा चाहिँ यति ठुल्ठुलो हुन्छ, सुन्नु आएको छ ठुल्ठुलो कुरा, गर्न केही सक्ने होइन, तर ठुल्ठुलो कुरा गरिरहेको हुन्छ, बुझ्दै हुन्छ? त्यो अलग रहनु, आफ्नो निम्ति ढोका नखोल्नु, नरकको निम्ति ढोका नखोल्नु। हालेलुया, हालेलुया। तपाईँको छोराछोरी हुनुहुन्छ, चर्च लिएर जानु, चर्चमा लिएरै जानुपर्छ, नत्र तपाईँले छोराछोरीलाई बिगार्दै हुनुहुन्छ। एक दिन डेभलिस्ट हुन्छ। तपाईँलाई थाहा छ घटनाहरू दाङमा, तुलसीपुरमा, बुझ्नुहुन्छ, नेपालगञ्ज अनि कैलाली घटनाहरू तपाईँलाई थाहा छ?
छोराले आफ्नै बाउको हत्या गर्यो, छोराले आफ्नो आमालाई मार्यो। घटना सुन्नु भएको छ? डेभलिस्ट भएको कारणले, डेभलिस्ट, डेभलिस्ट। तपाईँको जीवनमा त्यस्तो नहोस्। अहिले मेरो छोरा सुतेर बसोस्, भयो भयो भयो, तिमी केही गर्नु पर्दैन, तिमीले केही गर्नु पर्दैन। हामीलाई त यत्रो रडले हान्थ्यो हो सानोमा, रडले, बाउले रडले हान्थ्यो। म आउँदासम्म तैँले खाना बनाएर रेडी पारेको हुनुपर्छ भन्थे। 4 वर्षको उमेरमा मैले खाना बनाउन सिकेको, 4 वर्षको उमेरमा, बुझ्नुहुन्छ? त्यही पनि ग्यासमा होइन, चुलोमा आगो फुकेर। कतिचोटि त दाल बनाउँदाखेरि मैले चिनी हालिदिएको छु दालमा, सानोमा। पिटाइ खाएको, त्यसपछि पिटाइ खाएको, थाहा थिएन, नुन भनेर चिनी हाल्दैछु। 3 वर्षको, 4 वर्षको उमेरदेखि, बुझ्नुहुन्छ? 4 वर्षको उमेरमा, 6 वर्षको उमेरमा त म त होटेलमा काम गरेको थिएँ। मलाई बनाउन आउँछ, अहिले दामी आउँछ खाना बनाउन, बुझ्नुहुन्छ? दामी खाना बनाउन आउँछ। खानाहरू पनि खाना बनाउनु पर्यो। कुकिङ काम गरेको मैले, काठमाडौँमा गएर कुकिङ काम गरेको काठमाडौँमा, बुझ्नुहुन्छ? होटेलमा मैले काम गरेको। हालेलुया। तर सानैदेखि सिकाउने हो, बानी बसाल्ने हो, सानैदेखि, सानैदेखि। ए अहिले त सानो छ भनेर गर्ने होइन। ल गिलास माझ्न सक्छ, माझ, आफ्नो गिलास माझ है। गिलास माझ्न भयो भने सिकाउनु, सानैदेखि काम सिकाउनु छोराछोरीलाई। खेतमा लानु सिकाउनु, सानो कुटी दिनु, खन्न सिकाउनु। कमसेकम आउने दिनमा जग्गा जमिन छ भने कमसेकम सागसब्जी लगाएर खान सक्छ, तपाईँ नभए पनि। त्यही सिकाउनु भएको छैन भने के गर्छ? आउने दिनमा बहुत गाह्रो छ, अनिकाल पर्छ। छोराछोरीले सिकेनन् भने के गर्ने? फार्मिङ गर्न सिकेन। मैले बाख्रा पालिरहेको छु अहिले, बाख्रा पालिरहेको छु अहिले, बाख्रा लिएर जान्छु म चौरमा, बुझ्दै हुनुहुन्छ? त्यही भएर सिकाउनुपर्छ प्रत्येक कुराहरू, आफ्नो छोराछोरीलाई सिकाउने हो। अल्छी नबनाउनुहोस्, बुझ्दै हुन्छ? अल्छी, धेरै छोराहरू अल्छी भएका छन्, छोरीहरू अल्छी भएका छन्। अल्छी नबनाउनु, सानैदेखि काम अराइराख्नु, सानोतिनो काम अराउनु, उसले सक्ने काम, नसक्ने काम होइन, सक्ने काम, सक्ने काम, उसले धान्न सक्ने काम अराउनु, बुझ्दै हुन्छ? हालेलुया। तपाईँको छोराछोरी बहुत आशिषित हुनेछन्। चर्च लिएर जानु, राम्रो भेटी हाल्न सिकाउनु, बुझ्नुहुन्छ? रोप्न सिकाउनु, भेटी हाल्न सिकाउनु राम्रो। 5 रुपियाँ नदिनु आफ्नो छोराछोरीलाई, ओ प्रभुलाई ला चढा भनेर। त्यो ठुलो हुँदासम्म पनि 5 रुपियाँ चढाउँछ। फेरि 5 रुपियाँ चढा, 5 रुपियाँ भेटिहाल। छँदै छैन भने ठिक छ, छ भने कमसेकम 50 रुपियाँ, 100 रुपियाँबाट सुरु गर्नु, बुझ्नुहुन्छ? किनकि परमेश्वरलाई आदर गरेर दिनुपर्छ। आदर गरेर सानैदेखि हामीले आदर गर्न सिकायौँ होइन, दिन सिकायौँ भने पछि परमेश्वरलाई उसले के गर्छ, ठुलो भइसकेपछि अनर गर्छ र दिन्छ, दिन्छ। आमेन, हालेलुया। God bless you family. तपाईँको।